तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। प्रधानमन्त्री शेरबहादुर देउवा संयुक्त अधिराज्यको ग्लासगोमा हुने संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि कोप 26 को 26औं सम्मेलनको वर्ल्ड लिडर समिटका लागि 20 सदस्यीय मन्त्रीमण्डलसहित आज बेलायत प्रस्थान। नेपाल सहित विदेशी श्रमिक भित्र्याउन मलेसियाले विशेष मापदण्ड बनायो। कोभिड महामारीपछि मलेसियाले 18 मार्च 2020 देखि नेपालबाट श्रमिक लैजान बन्द गरेको थियो। विदेशी श्रमिकका लागि आफ्नो श्रम बजार पुनः खुल्ला गर्ने नीति लिएसँगै मलेसियाले नयाँ मापदण्ड बनाउँदै मंगलबार विदेशी श्रमिक ल्याउने गर्यो घोषणा। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले सरकार मुलुकभर विद्युतीकरणको योजनामा जुटेको धारणा व्यक्त। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 25औं वार्षिक उत्सवको अवसर पारेर आयोजना गरेको फुटसल प्रतियोगिताको शुक्रबार उद्घाटन गर्दै उनले सरकारको विद्युतीकरणको योजनालाई सफल बनाउन केन्द्रको ठूलो भूमिका रहेको समेत भनाई व्यक्त। जिल्लादेखि केन्द्रसम्मका नेताबीच विवाद चुलिँदै गएका कारण पर्वतका पालिकाको एमाले पालिका अधिवेशन अन्यलमा। नेताले आफ्नो स्वार्थ अनुकूल गर्न खोजेपछि अन्तिम चरणमा पुगेको फलेवास नगरपालिकासँगै जिल्लाका 6 पालिकाको अधिवेशन अन्यल भएको जानकारी। सोलुखुम्बुको माप्पे दुधकोशी गाउँपालिका 4 काँकुमा बेवारिसे शव फेला। बिहिबार एक वृद्धको शव बेवारिसे अवस्थामा लौका खोला नजिकै फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ऋषिराज ढकालले दिए जानकारी। विश्व महामारी बनेको कोरोना भाइरस कोभिड-19सँग लड्न सहयोग गर्ने उद्देश्यले बैंक अफ काठमाडौँ लिमिटेडले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व नीति अन्तर्गत देशका राष्ट्रिय स्तर, प्रदेश स्तर, जिल्ला स्तर तथा स्थानीय स्तरका अस्पताल तथा स्वास्थ्य चौकीहरूमा व्यक्तिगत सुरक्षात्मक उपकरण, मास्क, सर्जिकल ग्लोभ्स र सेनिटाइजर गर्यो हस्तान्तरण। प्रधानमन्त्री शेरबहादुर देउवा विदेश गएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी गृहमन्त्री बालकृष्ण खाँडलाई। प्रधानमन्त्री देउवा एक साता लामो वैदेशिक भ्रमणका लागि शुक्रबार बेलायत भ्रमणमा जाँदै गर्दा आफूपछिका वरिष्ठ मन्त्री गृहमन्त्री खाँडलाई कार्यवाहकको जिम्मेवारी दिएको खबर प्राप्त। चिकित्सा क्षेत्रको सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले कार्बन उत्सर्जन कम गर्नका लागि देशमा सुधारहरू गर्न सरकारसँग गरे माग। नेपाल जलवायु संगठनको सबैभन्दा बढी जोखिम हुने देशहरूमध्ये पर्ने भएको उल्लेख गर्दै डाक्टर केसीले अधिक कार्बन उत्सर्जन गर्ने देशहरूलाई जवाफदेही बनाउनका लागि पनि नेपाल जस्ता देशले चुस्त कूटनीति अँगाल्नुपर्ने उल्लेख। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य सेवा सुधारका लागि आमूल परिवर्तन गर्नुपर्ने धारणा व्यक्त। अखिल नेपाल प्रगतिशील जनस्वास्थ्य कर्मी महासंघले आज आयोजना गरेको चितवनको स्वास्थ्य सरोकारमा क प्रचण्ड विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्वास्थ्य क्षेत्रमा नीतिगत रूपमा आमूल परिवर्तन ल्याउनु पर्ने बताए। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको प्राथमिक सेयर आइपिओ आज बाँडफाँड। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार क्यापिटलको कार्यालय नक्सालमा आइपिओ बाँडफाँड गरियो। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम कम्पनीको आइपिओ गोला प्रथाद्वारा 8,19,000 जनाले 10 किताका दरले सेयर पाए। 71 दिन बागमती प्रदेशको सत्ता सम्हालेर मुख्यमन्त्रीबाट बिदा भएकी अष्टलक्ष्मी शाक्यले एमाले विभाजनसम्मको अवस्थामा पुग्नु र आफू मुख्यमन्त्रीमा नटिक्नुलाई ओली र नेपाल दुवैको उत्तिकै हात रहेको ठम्याई। विभिन्न गाउँपालिकाको सहयोगमा रसुवाको सबै बजार क्षेत्रमा सीसीटीभी क्यामेरा जडान। जिल्लामा शान्ति सुरक्षा कायम राख्न नाका सीमामा हुने अपराध, चोरी शिकार तथा राजमार्गमा हुने विभिन्न आपराधिक क्रियाकलाप नियन्त्रणका लागि सीसीटीभी राखिएको प्रहरी नायब उपरीक्षक देवेन्द्र पाण्डेले बताए। औषधि व्यवस्था विभागले कानुन विपरीत बढाएको भनिएको विदेशी औषधिको मूल्यबारे छानबिन गर्ने जिम्मेवारी स्वास्थ्य सचिवलाई दियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले कानुन विपरीत बढाइएको विदेशी औषधिको मूल्य छानबिन गर्ने जिम्मेवारी स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेललाई दिएको दिए जानकारी। साथै मन्त्री खतिवड़ाले औषधिको मूल्य सम्बन्धमा देखिएको समस्या दीर्घकालीन रूपमा कसरी समाधान गर्ने भन्ने विषय पनि टुङ्गो लगाइने भनाई व्यक्त। रूपन्देहीको भैरवा मेडिकल कलेजमा जन्मिएका चम्लिया शिशुको उपचारका लागि Lions Club of Bhairahawa Green सिटीले 40,000 रुपियाँ गर्यो सहयोग। चम्लिया शिशु जन्म दिने सीता सार्कीको परिवारको कमजोर आर्थिक अवस्थाबारे बिहिबार कान्तिपुर दैनिकमा प्रकाशित 24 वर्षीयले जन्माइन् चम्लिया शीर्षकको समाचारबाट जानकारी पाएपछि क्लबले सहयोग गरेको अध्यक्ष गोविन्द प्रसाद गिरीले बताए।
बागमती प्रदेश सरकारले 119 विद्यार्थीलाई सरकारी खर्चमा प्राविधिक विषय पढाउने। बिहिबार साँझ नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेको नेतृत्वमा बसेको पहिलो मन्त्री परिषद बैठकले प्रदेशका 119 वटै पालिकालाई एसईई उत्तीर्ण गरेका दलित, लोपोन्मुख तथा पिछडिएका वर्गलाई छनौट गरी 119 विद्यार्थीलाई प्राविधिक विषयमा अध्ययनको व्यवस्था मिलाउने गर्यो निर्णय। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले विकास निर्माणका कामहरू तोकिएको समयमा नै गुणस्तरीय रूपमा सम्पन्न हुनुपर्नेमा दिइन् जोड। नेपाल निर्माण व्यवसायी महासंघको प्रतिनिधि मण्डलसँगको बिहिबारको भेटमा मन्त्री यादवले निर्माण उद्योगलाई समृद्ध बनाउन सम्बन्धित निकायहरू आआफ्नो कमजोरी सच्याउँदै अघि बढ्नुपर्ने समेत भनाई व्यक्त। बुद्ध एयरको काठमाडौँबाट विराटनगरमा उडेको जहाज ल्यान्डिङमा देखिएको समस्या प्रकरणमा चालक दल दोषी देखिएको प्रतिवेदन सार्वजनिक। पाङ्रा नखोलिएको कारण देखाउँदै विराटनगरबाट काठमाडौँ फर्किएको बुद्ध एयरको विमान सम्बन्धी घटना छानबिन गर्न गठित विज्ञहरूको टोलीले चालक दलका दुवै सदस्यलाई दोषी ठहर। अब नागरिक एपबाट लोक सेवाको फारम भर्न सकिने। नागरिक एपले आफ्नो आगामी अपडेटबाट यो सुविधा सञ्चालनमा ल्याउने गरी आवश्यक गर्यो तयारी पूरा। बेलायतले सबै मुलुकबाट आउने पुरा डोज लगाएका मानिसको लागि क्वारेन्टिनको नियम हटाउने गर्यो तयारी। आगामी सोमबारदेखि लागू हुने गरी अहिले रेड लिस्टमा रहेका 7 मुलुकलाई पनि यो सूचीबाट हटाउने जानकारी प्राप्त। सर्बियाको बेलग्रेडमा जारी आइबा पुरुष विश्व बक्सिङ च्याम्पियनसिपमा बिहिबार राति भएका खेलमा पराजित भई नेपालका दुई खेलाडी बाहिरिएसँगै नेपालको चुनौती सकियो। नेपाली मुक्केबाज सनिल शाही 67 केजी तौल समूहको अन्तिममा 20मा सर्बियाका अब्बासोभ भाकेजेसँग 5-0 अङ्कले पराजित। च्याम्पियनसिपको दोस्रो चरणमा पुग्ने उनी एक्ला नेपाली खेलाडी। संघीय संसदको विकास तथा प्रविधि समिति सदस्य महाकाली कोरिडोर अन्तर्गतको दार्चुला तिङ्गर सडकको अनुगमन गर्न दार्चुला पुग्यो। शुक्रबार बिहानै नेपाली सेनाको हेलिकप्टर मार्फत समिति सभापति कल्याणी खड्का नेतृत्वको टोली दार्चुला सदरमुकामबाट ब्यास गाउँपालिकातिर प्रस्थान। धादिङको धुनीबेसी नगरपालिका 9 सुरुङ मार्गमा काम गर्ने धुनीबेसी नगरपालिका 9 कानकोटका 29 वर्षीय ओमकृष्ण पाण्डेको ट्रकको ठक्करबाट मृत्यु। ठक्करबाट गम्भीर घाइते भएका उनको उपचारका क्रममा राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा मृत्यु भएको जनाइयो। नेपाल हस्तकला महासंघको आयोजनामा विगत वर्ष झैँ यो वर्ष पनि बृहत हस्तकला व्यापार मेला तथा कला प्रतियोगिता मङ्सिर 3 गतेदेखि 5 गतेसम्म बौद्ध स्थित हायत होटलमा हुने। कोरोना महामारीको कारण शिथिल बनेको नेपाली हस्तकलाको आन्तरिक तथा बाह्य बजारलाई चलायमान बनाउन उक्त मेलाको आयोजना गर्न लागि महासंघले दियो जानकारी। जिल्लाका राजनीतिक दल र जनप्रतिनिधिहरूले संसदको विकास समिति तथा प्रविधि समितिको टोलीसँग सदरमुकाम सिमकोटलाई चाँडोभन्दा चाँडो राष्ट्रिय सडक सञ्चालनमा जोड्न गरे माग। समितिका सभापति कल्याणी गुरुङ खड्का सहितको टोलीसँग बिहिबार जिल्लाका समस्याका बारेमा भएको छलफलमा सो माग गरिएको। छलफलमा हुम्लावासीको तर्फबाट विभिन्न माग प्रस्तुत। र सर्वोच्च अदालतका न्यायाधीशहरूद्वारा आज पनि इजलास बहिष्कार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध भद्र अवज्ञामा उत्रिएका उनीहरूले इजलास बहिष्कारलाई आज पनि दिए निरन्तरता। न्यायालयभित्र व्यथिति बढेको भन्दै 2 दर्जन भन्दा बढी न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई राजीनामा दिन सुझाव दिँदै। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।